इतिहास, संस्कृति र प्रकृतिको सुन्दर सङ्गम टोखा नगरपालिका। काठमाडौँ उपत्यकाको उत्तरी काखमा अवस्थित यो ऐतिहासिक नगरी आफैमा एउटा जीवित सङ्ग्रहालय हो र यही टोखा नगरपालिकाको एउटा गतिशील र सम्भावनाले भरिएको मुटु हो वडा नम्बर 3। परम्परागत पहिचानलाई जोगाउँदै आधुनिक विकासको दौडमा अगाडि बढिरहेको यो वडाले पछिल्ला वर्षहरूमा स्थानीय सरकारको नेतृत्वमा रूपान्तरको एउटा नयाँ खाका कोरेको छ। विकास भनेको केवल चिल्ला सडक र ठुला भवन मात्र होइनन्। विकास त शिक्षाको उज्यालो, स्वास्थ्यको पहुँच, महिलाहरूको आत्मनिर्भरता र हरेक नागरिकको जीवनस्तरमा आउने सकारात्मक परिवर्तन हो। आजको यस विशेष वृत्तचित्रमा हामी लाइभ नेपाल नेटवर्क मार्फत टोखा वडा नम्बर 3 मा भएका यिनै चौतर्फी विकासका गतिविधिहरू, जनप्रतिनिधिहरूको प्रयास र स्थानीय बासिन्दाहरूको भगाइलाई नजिकबाट निहाल्ने प्रयास गर्दछौँ।
नमस्कार हजुर सबैलाई। आज टोखा नगरपालिका 3 को बजेटबाट योजनाबाट आज हामी मृगौलाको स्वास्थ्य परीक्षण गराउँदैछौँ। त्यसमा हामी मृगौला कलेजोको समेत तपाईँको परीक्षण गराउँदैछौँ। भिडियो एक्सरेका कुराहरू पनि हामी गराउँदैछौँ। तपाईँको अहिले यो बजेटबाट हामीले 150 जनालाई मात्र दिने हाम्रो तपाईँको कार्य योजना छ। बजेटको अभावले गर्दा हामी यति गर्दैछौँ आज, जुन कि टोखा वडा नम्बर 3 मा रहेका वडावासीहरूलाई पहिले नै तपाईँको स्वास्थ्य सम्बन्धी आफ्नो रोगलाई पत्ता लगाउनको निम्ति हामीले यो तपाईँको स्वास्थ्य कार्यक्रम अन्तर्गत अगाडि बढिरहेका छौँ। आधारभूत स्वास्थ्य केन्द्रको तपाईँको समन्वयमा र टोखा नगरपालिका वडा 3 को वार्षिक बजेटबाट हामी यो कार्य शुभारम्भ गर्न खोजिरहेका छौँ र हामीले प्रत्येक शनिबार यहाँ स्वास्थ्य परीक्षण पनि गराउँदै आइरहेका छौँ। प्रत्येक शनिबार बिहान 7 बजेबाट 9 बजेसम्म हामीले तपाईँ सुगर प्रेसरका बिमारीलाई रोग पहिचानको निमित्त यी कार्यक्रममा गर्दै आइरहेका छौँ। त्यही भएको कारणले हामी वार्षिकी कार्यक्रम गर्छौँ र हामीले आधारभूत स्वास्थ्य चौकी मार्फत हामीले तपाईँको उता धनेश्वरमा गएर पनि परीक्षण गर्छौँ। तपाईँको स्वास्थ्य भक्तजनको परीक्षण गर्ने कामहरू गरिरहेका छौँ। अनि खोप खुवाउने तपाईँ केन्द्र केन्द्र बनाएर हामी तपाईँको बालकहरूलाई खोप खुवाउने, तपाईँ भिटामिन खुवाउने, खोप दिने काम पनि हामी गरिरहेका छौँ। त्यस्तै गरी तपाईँको धनेश्वर चोकमा गएर पनि प्रत्येक तपाईँको 2 दिन त्यहाँ पनि तपाईँको त्यो स्वास्थ्य परीक्षण आधारभूत स्वास्थ्य चौकीबाट दिने स्वास्थ्यका परीक्षणहरू त्यहाँबाट पनि ओपिडी जाँचहरू हामी गराउने गरेर आइरहेका छौँ। अझै पनि तपाईँ फुलफिल गराउन सकिरहेका छौँ। हाम्रो तपाईँको स्वयंसेविका दिदीबहिनीहरू यसमा धेरै परिचालित छन्, आमा समूह छन्। त्यही भएको कारणले जति पनि हामी अहिले जनप्रतिनिधिको हैसियतले हामी उभिरहेका छौँ, पक्कै पनि तपाईँको मान्छेको स्वास्थ्यभन्दा ठुलो अरू केही छैन, स्वास्थ्य नै सम्पत्ति हो। त्यसलाई मध्यनजर गर्दै यो वर्ष पनि टोखा नगरपालिका वडा 3 ले यो स्वास्थ्य शिविर लगायतका कार्यक्रमलाई 16 लाख रुपियाँ बजेट विनियोजन गर्न गइरहेका छौँ। विगतमा पनि 16 लाख गरेका थियौँ। त्यही भएर यसले पनि हामीलाई फुलफिल भएको छैन। यो ग्रामीण क्षेत्र टोखा नगरपालिका वडा 3 को 1, 2, 3 ग्रामीण क्षेत्र र टोखा नगरपालिका तपाईँको बसोबासको हैसियतले ठुलो नगरपालिका वडा भएको हुनाले यहाँ तपाईँको फेरि फेरि 30,000 मान्छे बस्छन्, वडावासीहरू बस्छन् र हाम्रो तपाईँको बजेटको सुनिश्चितता गर्दाखेरि अलिकति बजेटको अभावले, स्रोतको अभावले गर्दा उहाँलाई हामीले दिन सक्ने जति हामीले सेवा दिन सकिरहेका छौँ। त्यसमा उहाँहरू समक्ष तपाईँको क्षमायाचना गर्दै पक्कै पनि अब तपाईँ ग्रसित भएका ठुलो रोग, नसर्ने रोग, क्यान्सरले पीडित धेरै तपाईँको यहाँ वडावासीहरू हुनुहुन्छ र वर्षेनी तपाईँको 50 भन्दा माथिका तपाईँको बिरामीहरू र 2 र 3 वडामा क्यान्सर पीडितबाट मान्छेहरू आफ्नो देह त्याग गरिरहेका छन्। अकालमै मृत्युवरण गर्नु परेको अवस्थाले मध्यनजर गर्दै अब हामी छिट्टै नै फेरि तपाईँको क्यान्सरका विशेषज्ञ ल्याएर हामी तपाईँको मोटिभेसन क्लासहरू सञ्चालन गर्ने, क्यान्सर रोगलाई कसरी दूर बनाउने, खानपानको व्यवस्था कसरी तपाईँको व्यवस्थित बनाउने भन्ने हैसियतका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसको सँगसँगै हामीले प्रत्येक शनिबार र मङ्गलबार स्वास्थ्यदायक तपाईँको स्वास्थ्य तपाईँको विषादी युक्त होइन कि तपाईँको विषादी मुक्त तपाईँको तरकारी बेचबिखनको लागि हामीले हाट बजारको व्यवस्था पनि गरिरहेका छौँ। यो हाट बजारमा पनि दैनिकी तपाईँको 5 लाख जतिको तपाईँको किसानहरूले व्यापार गर्न तपाईँको गर्छन् र हामीले उता काभ्रे पलाञ्चोकबाट ल्याएको र तपाईँको कालीमाटीबाट ल्याएको तरकारीलाई हामीले निषेध गरेका छौँ। यहाँ जति पनि तपाईँको उत्पादन भएका तपाईँको तरकारीहरू यहाँ तपाईँको हामी बेचबिखन गर्दा हाट बजारको रूपमा बेचबिखन गरेर यो तपाईँको 80 साल कार्तिक 4 गतेबाट पहिलो शनिबार हामी शुभारम्भ गरेर अहिले तपाईँको निरन्तर रूपमा चलिरहेको छ। यसले पनि तपाईँको स्वास्थ्यलाई पनि केन्द्रित बनाउँदै हामी अगाडि बढिरहेका छौँ। स्टेट फेस्टिभलका तपाईँको कुराहरू छ। अस्ति तपाईँको जेनजी आन्दोलनले गर्दा यो तपाईँको अलिकति हामी पोस्टपोन गरिरहेका छौँ। हामी बैठक बस्दैछौँ, सकिन्छ यही तपाईँको कार्तिकको 29 गते शनिबार हामी तपाईँको फेरि सडक खाजा महोत्सव, नेवा खाजा महोत्सव तपाईँको सुचारू रूपले हाम्रो तपाईँको परिकल्पना छ। यहाँ पनि तपाईँको मौलिक खाजा मात्र हामी दिने गरेका छौँ। त्यो भएको कारणले म आफै पनि तपाईँको 2.5 वर्ष भयो पतञ्जलि योगामा छु, योग शिक्षक पनि हो। फेरि मैले तपाईँको यहाँ आइसकेपछि तपाईँको जीवन विज्ञानको दुईटा र पतञ्जलिको दुईटा तपाईँको यो साधना केन्द्रहरू पनि मैले तपाईँको खोलिसकेका छु, त्यसमा पनि म गर्छु र तपाईँ योग शिक्षकको हैसियतले म योग तपाईँ योग पनि पतञ्जलि योग पनि गराउन गइरहेका छु। यो योग चाहिँ तपाईँको बिहान 4:30 देखि 6:30 बजीसम्म 2 घन्टा हामी तपाईँको पतञ्जलि योग गराउँछौँ। यसरी तपाईँको आफ्नो वडावासीलाई तपाईँको जसरी स्वस्थ बनाउन सकिन्छ त्यो कुरोलाई मध्यनजर तपाईँ टोखा नगरपालिका वडा 3 वडा समिति अगाडि बढिरहेको छ। पक्कै पनि अब तपाईँ सबैले अब अपनत्व दिनुहुनेछ भन्ने आशा भरोसा गर्दै र नगरपालिकाबाट दिने तपाईँको स्वास्थ्यका तपाईँको मेयर कार्यक्रममा दिने सुविधाहरू पनि प्रदेश अस्पताल मार्फत र तपाईँको त्यो आधारभूत चौकी टोखा नगरपालिका आधारभूत स्वास्थ्य चौकीलाई दिँदै आइरहेको कुरो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र टोखा नगरपालिकाले या नगरको थायी बसोबास गर्ने नगरपालिकाभित्र थायी बसोबास गर्ने जो कोहीलाई पनि रगत चाहिएको बेला उहाँले निःशुल्क रूपमा रगत प्राप्त गर्नुहुनेछ भने पनि नगरपालिका एउटा तपाईँको अपनत्व लिएको छ। सेनिटरी प्याडको व्यवस्थापन गरिरहेको छ। तपाईँको किशोरीहरूलाई, तपाईँ विद्यालयमा पढ्ने बालबालिकाहरूलाई, तपाईँको बालिकाहरूलाई, किशोरहरूलाई सेनिटरी प्याडको व्यवस्थापन, दिवा खाजाको व्यवस्थापन, यी कुराहरू नगरपालिका वडाले अपनत्व लिँदै धेरै तपाईँको कामहरू, तपाईँको जनता जनमुखी कामहरू गर्न अघि प्रेरित हामी छौँ र जनताले पनि हामीलाई साबास दिइरहनु भएको छ। तपाईँले काम गर्नुहोस्, हामी छौँ है भन्ने कुरा उहाँले पनि हामीलाई हौसला ढाडस दिनुभएको छ। त्योप्रति तपाईँको नगरवासी र वडावासीलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।
कुनै पनि समाज समृद्ध बन्नका लागि त्यहाँको शिक्षा बलियो हुनुपर्छ। टोखा वडा नम्बर 3 ले शिक्षा क्षेत्रलाई आफ्नो विकासको प्राथमिकतामा राखेको छ। वडाभित्र रहेका सामुदायिक विद्यालयहरूको भौतिक संरचनामा व्यापक सुधार गरिएको छ। अहिलेका बालबालिका भोलिका देशका कर्णधार हुन् भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै स्थानीय सरकारले विपन्न तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्ति, शैक्षिक सामग्री वितरण र दिवा खाजा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरेको छ। प्रविधि मैत्री शिक्षा आजको आवश्यकता हो। यसैलाई बुझेर विद्यालयहरूमा कम्प्युटर ल्याब, आधुनिक शिक्षण पद्धतिको सुरुवात गरिएको छ, जसले गर्दा निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयप्रतिको आकर्षण र नतिजा दुवैमा सुधार आउन थालेको छ। पहिलेको सुख निरोगी काया। स्वास्थ्य सेवा नागरिकको मौलिक हक हो। टोखा वडा नम्बर 3 का बासिन्दाहरूले सामान्य उपचारका लागि पनि टाढा धाउनु नपरोस् भन्ने उद्देश्यले वडा स्तरीय स्वास्थ्य केन्द्रहरूलाई थप सुदृढ बनाएको छ। यहाँ आधारभूत स्वास्थ्य परीक्षण, निःशुल्क औषधिको व्यवस्था र समय समयमा विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा निःशुल्क स्वास्थ्य शिविरहरू आयोजना गरिँदै आएको छ। विशेष गरी ज्येष्ठ नागरिक, सुत्केरी महिला र बालबालिकाहरूका लागि घर दैलोमै स्वास्थ्य सेवा पुर्याउने र नियमित परीक्षण गर्ने कार्यमा जनप्रतिनिधिहरू सक्रिय देखिन्छन्। स्वास्थ्य बीमा कार्यक्रम र महामारी नियन्त्रणका लागि चालिएका कदमहरूले यहाँका स्थानीयमा ठूलो राहत पुर्याएको छ। महिला आर्थिक रूपमा सबल नभएसम्म समाजको वास्तविक विकास सम्भव छैन। टोखा वडा नम्बर 3 का आमा दिदीबहिनीहरूलाई आत्मनिर्भर र उद्यमी बनाउन वडा कार्यालयले विभिन्न सिपमूलक तथा व्यावसायिक तालिमहरू निरन्तर सञ्चालन गर्दै आएको छ।
हामीले चाहिँ यो संस्थाले चाहिँ महिला सशक्तिकरण, क्षमता अभिवृद्धि, महिलाहरूको आय आर्जन र बालबालिकाको शिक्षा स्वास्थ्य क्षेत्रमा काम गर्छ। यो संस्था चाहिँ विगत 2053 सालबाट स्थापित हो। अहिले चाहिँ झन्डै यो 30 वर्ष हुन लागिसक्यो, 30 वर्षमा चलिरहेको छ यो संस्था। यो संस्थाले चाहिँ विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ महिला सशक्तिकरण र आय आर्जनदेखि लिएर समाजमा आवश्यक सामाजिक कामहरू विभिन्न कामहरू गर्छ। र अहिले यही क्रममा चाहिँ हामीले टोखा नगरपालिका वडा नम्बर 3 मा चाहिँ आदिवासी जनजातिहरूको क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ 7 दिनसम्म आजबाट सञ्चालन भइरहनु भएको छ, गरिरहनु राखेका छौँ। र यसमा चाहिँ धेरैजना दिदीबहिनीहरू चाहिँ सहभागी हुनुहुन्छ, एकदम उत्साहजनक रूपमा सहभागी हुनुभएको छ। खुसी लाग्छ महिला दिदीबहिनीहरूको उत्साह देख्दाखेरि। यो क्षमता अभिवृद्धि कार्यक्रमले चाहिँ महिलाहरूको क्षमतामा चाहिँ विकास गर्छ र नेतृत्व पनि विकास गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ र दिदीबहिनीको एकदमै उत्साहजनक सहभागिता छ।
सिलाइ कटाई, बुटिक, ब्युटिसियन, क्रिस्टलका सामानहरू बनाउनेदेखि लिएर नेतृत्व विकास र कानुनी सचेतनाका तालिमहरूले यहाँका महिलाहरूको आत्मविश्वास बढाएको छ। तालिम पाएका धेरै दिदीबहिनीहरूले आज आफ्नो व्यवसाय सुरु गरिसक्नु भएको छ भने कतिपय स्थानीय समूहहरू मार्फत उत्पादन र बजारीकरणमा जोडिनु भएको छ। हिजोका दिनमा घर धन्दामा मात्र सीमित रहने दिदीबहिनीहरू आज आर्थिक रूपमा परिवारलाई सहयोग गर्ने र समाजको नेतृत्व लिने स्थानमा पुग्नु भएको छ। वडा कार्यालय भनेको जनताको सबैभन्दा नजिकको सरकार हो। टोखा वडा नम्बर 3 ले आफ्नो प्रशासनिक सेवालाई छिटो छरितो र प्रविधि मैत्री बनाएको छ। जनताले झन्झट बिना सुशासनको महसुस गर्न सकुन् भनेर सेवा प्रवाहमा पारदर्शिता अपनाएको छ।
आज चाहिँ हामी आदिवासी जनजाति क्षमता अभिवृद्धि नेतृत्व विकास सम्बन्धी तालिममा सहभागी भएको होइन।
अनि यो आजको यो तालिम चाहिँ आजैबाट सुरु भएको 6 दिनसम्मको लागि। अनि यो के अरे यो टोखा नगरपालिका 3 र यो सामाजिक कल्याण एवं तथा वातावरण संरक्षण सोसाइटी नेपालको कोअर्डिनेसनमा ल्याउनु भएको यो प्रोग्राममा चाहिँ सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। यस्तो यस्तो प्रोग्राम लिएर आउँदाखेरि चाहिँ, यस्तो तालिम लिएर आउँदा चाहिँ महिला सशक्तिकरण हुने, आफूलाई पनि अझै आफ्नो क्षमताहरू देखाउन सक्ने प्लेटफर्म बनाउने, यस्तो यस्तो प्रोग्रामहरू लिएर आउनु हुँदैछ। हामी एकदमै खुसी छौँ।
भौतिक पूर्वाधारको कुरा गर्दा वडाका भित्री सडकहरूको स्तरोन्नति, ढल निकासको उचित व्यवस्थापन र उज्यालो वडा कार्यक्रम अन्तर्गत सडक बत्तीहरूको जडान कार्य तीव्र गतिमा भएको छन्। स्वच्छ खानेपानीको पहुँच हरेक घरधुरीमा पुर्याउनका लागि खानेपानी आयोजनाहरू सञ्चालन छन्। सार्वजनिक जग्गाको संरक्षण, पार्क निर्माण र पर्यावरण जोगाउन गरिएको वृक्षारोपणका कार्यहरूले वडालाई थप बस्नयोग्य र सुन्दर बनाएको छ। जनताले मत दिएर जिताएका प्रतिनिधिहरू केवल कुर्सीमा सीमित छैनन्, उनीहरू जनताका सुख दुःखका सारथी बनेका छन्। वडा अध्यक्ष र सिङ्गो जनप्रतिनिधिको टोली अहोरात्र वडाको चौतर्फी हितका लागि खटिएको देखिन्छ।
अब यो एउटा नमासेको यो कुमारी पाटी हो, यहाँको कुमारी पाटी हो। जहिले पनि
जात्रामा कुमारी राखेर पूजा गरिन्थ्यो, जात्रा गरिन्थ्यो।
जात्रामा पूजा गर्ने त्यो झल्लर छ त्यहाँ, दुईटा गणेश कुमार बस्छ।
तपाईँ कहाँ जन्मिनु भएको नि?
म यही
ए, अनि तपाईँले पढ्न पाउनुभयो?
पढ्नु त पढ्यो, धेरै पढ्नु पाएन, 9 कक्षा पढ्यो भक्तपुरमा।
कहाँ पढ्नु भएको? भक्तपुरमा?
भक्तपुर बसेर 8 वर्ष बसेर आएको म।
ए, अनि यहाँ त्यतिखेर कस्तो थियो त? तपाईँको बाल्यकाल कसरी बित्यो त?
अब यहाँ पहिला यस्तो ढुङ्गो सुङ्गो ओछ्याएको छैन, पहिला खान्द्रा गुन्द्रुक त्यो पुरानो ढुङ्गा इँटा ओछ्याएर त्यो सबै सम्म छैन यहाँ, नराम्रो।
अहिले चाहिँ राम्रो?
अहिले चाहिँ राम्रो, यो ढुङ्गो ओछ्यायो, सोलिङ गर्यो, अहिले राम्रो
ए, अहिले अब वडा अध्यक्षले धेरै राम्रो गर्नु भएको छ त्यसो भए?
गरेछ।
के के गर्नु भएको छ त?
के अब यही अब भनौँ न, हामीले यो छुट्टिने वैसराई हो
बाहिर
मख छुट्याबी मखला बजेटबाट आएको यो
बजेट।
ज्येष्ठ नागरिकको कुरा
20 लाखको बजेट हो यो ढुङ्गा ओछ्याएको।
ए, अनि तपाईँ जस्तै ज्येष्ठ नागरिकहरूलाई चाहिँ के के गरेको छ त वडाले?
यहाँ वडाले के गरेछ त्यो अब अलिअलि अहिले भनौँ न वृद्ध भत्ता दिएछ,
ए, वडाले वृद्ध भत्ता दिएको छ, खुसी हुनुहुन्छ त्यसो भए?
खुसी त हो नि होइन।
कति दिएछ, कति?
हामीलाई अब 4 महिनामा 12,000 दिन्छ।
योजना तर्जुमा गर्दा होस् या कार्यान्वयन गर्दा स्थानीय बासिन्दाहरूको राय सल्लाह र सहभागितालाई सधैँ उच्च प्राथमिकता दिएको छ। स्थानीय बासिन्दाहरू पनि आफ्ना प्रतिनिधिहरूले जनभावना अनुसार काम गरेकोमा उत्साह व्यक्त गर्छन्। सकारात्मक सोच, स्पष्ट दृष्टिकोण र सामूहिक प्रयास भयो भने विकास सम्भव छैन भन्ने उदाहरण टोखा नगरपालिका वडा नम्बर 3 ले प्रस्तुत गरेको छ। शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण र पूर्वाधार विकासमा हासिल भएका यी उपलब्धिहरूले वडालाई एक समृद्ध नमुना वडा बन्ने दिशामा अगाडि बढाएको छ। चुनौतीहरू अझै नभएका होइनन्, तर जनप्रतिनिधिहरूको दृढ इच्छा शक्ति र स्थानीय नागरिकहरूको निरन्तरको साथले ती चुनौतीहरूलाई अवसरमा बदल्न सकिन्छ भन्ने विश्वास बलियो बनेको छ।
यस्तै छ, अब वर्षको एकचोटि कार्ययोजनामा टेकेर काम गर्नुहुन्छ वडा अध्यक्षज्यूहरूले। अब स्थानीय प्रतिनिधिहरूले त्यही काममा टेकेर गरिरहेको हुन्छ। ठाउँ ठाउँमा ढुङ्गा बिछ्याएको छ, ठाउँ ठाउँमा पिच गरेको छ। स्थानीयको राम्रै छ अहिलेसम्म गतिविधि हेर्दाखेरि नराम्रो भन्ने कुनै छैन। अब बनाउनु पर्ने कार्यविधिहरू सबै बनाइरहेको छ र ठिकै छ। अब वडामा जाँदा पनि हामीले भन्ने बित्तिकै सेवा पाइरहेको छ। पहिलाभन्दा अब स्तरीय गुणस्तरीय सेवा पाइरहेका छौँ। यो वडा नम्बर 3 मा चाहिँ प्रायः जसो गइसकेपछि 10-15 मिनट कुरेर काम चाहिँ फत्ते गरेको अवस्था देखिन्छ।
आगामी दिनमा अझ उत्कृष्ट र दिगो विकासका कार्यहरू हुँदै जाउन् र टोखा वडा नम्बर 3 को यो विकास यात्राले निरन्तरता पाइरहोस्, यही हाम्रो कामना छ। सबल वडा, समृद्ध टोखा, जय देश, जय टोखा।